हजुर दर्शक नमस्ते सम्पूर्ण श्रोतावृन्दहरूलाई। आज मैले फेरि तिमुरको बारेमा सानो भिडियो क्लिप बनाउन गइरहेको छु। यहाँहरूले हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा र अपेक्षा गरेको छु। र यो तिमुरको बारेमा म आफ्नै बारीमा को तिमुरलाई चाहिँ देखाउन गइरहेको छु। आजभन्दा समथिङ 2 वर्ष अगाडि मैले 105वटा तिमुरको बिरुवा लगाएको थिएँ। म चाहिँ यहाँ चाहिँ नभएको कारणले, विशेष गरी काठमाडौँ बस्ने भएको कारणले यसलाई चाहिँ राम्रोसँग स्याहार सुसार र मलजल नभएर गर्न नपाएर अलिकति साना रहेछ। यहाँले यसरी देख्न सक्नुहुन्छ। कतिपय बिरुवाहरू त मरिसके, धेरैजसो बिरुवाहरू रहेछ। म आज चाहिँ काठमाडौँबाट आएर हप्ता 10 दिन भयो म काठमाडौँ यहाँ मेरो जन्मघर प्युठान स्याउलिबाङ्ग खारखोलामा आएको। त्यसैले म आज चाहिँ फुर्सद मिलाएर यो तिमुर चाहिँ हेर्न आएको। मैले आफूले लगाएको तिमुर हेर्न आएको। त्यही बिरुवाको म भिडियो बनाउन गइरहेको छु। र यसरी देख्न सक्नुहुनेछ, यो बाँचेको बिरुवाहरू चाहिँ यसरी राम्रो भइरहेको छ। अलिअलि फल पनि दिन सुरु गरेर रहेछ। यहाँले यसरी फलेको अहिलेको फल पनि देख्नुहुन्छ, यसरी फलिरहेछ। फलेर पनि यस्तो सुकेर गइरहेको छ। यसरी फल दिएको रहेछ। यसरी हल्का हल्का फलेको रहेछ, फलेको रहेछ। चाहिँ यसरी तिम्रो खेती गर्न पनि मजाले सकिँदो रहेछ। तर हाम्रो त हामी घरमा नभएको कारणले, म चाहिँ प्रायःजसो काठमाडौँतिरै बसेको कारणले यसलाई चाहिँ स्याहार सुसार गोठमेल चाहिँ गर्न सकिएन। मेरो बाबाले अलिअलि गर्नुभएको रहेछ र बाँचेको बिरुवाहरू चाहिँ यसरी नै देख्न सक्नुहुन्छ, राम्रै रहेछ। आगामी दिनमा चाहिँ मैले अब समय निकालेर यसलाई चाहिँ पूर्ण राम्रो तरिकाले एकदम खेतीकै रूपमा चाहिँ एकदमै राम्रोसँग समय दिएर अझै थप बिरुवाहरू थपेर प्रायःजसो सबै बाँझो खेती, बाँझो भएको जमिनहरूमा चाहिँ मैले तिमुरको बिरुवा लगाउने छु। र यसरी देख्न सक्नुहुन्छ मैले लगाएको बिरुवाहरू कतिपय त मरिसके, नमरेका चाहिँ यस्तो यसरी छ। यसरी पुरा मुना निक्लिरहेको छ। मुना चाहिँ यसरी बाँचेको बिरुवाहरू यो चाहिँ खासै स्याहार सुसार नै भएन। यसरी देख्न सक्नुहुन्छ, कतिपय मरिसक्यो, नमर्ने बाँचेकाहरू यसरी यति अग्ला भएको रहेछ। मैले आज चाहिँ भिडियो बनाएर यहाँहरूमा माझ देखाउन गइरहेको छु। अन्तिमसम्म हेर्न सक्नुहुन्छ। तिम्रो खेतीमा पनि कुनै त्यस्तो एकदमै दुःख चाहिँ छैन। समय राम्रोसँग समय दिएर 2-3 महिना 2-3 महिनाको अलिअलि सामान्य गोडमेल गर्ने अनि प्लस मलजल गर्ने र पानी चार गर्ने भने चैत वैशाख पानी चार गर्ने भने यो तिम्रो खेती पनि राम्रो हुँदो रहेछ। त्यही भएर यसले चाहिँ अलिकति मैले यो मरेको ठाउँमा चाहिँ पुनः थप बिरुवाहरू थपेर अझै धेरै रोप्ने कोसिस गर्दैछु, गर्नुपर्छ। अब समय निकालेर म काठमाडौँबाट आएर म समय निकालेर थप्नेछु। र यसरी देख्न सक्नुहुन्छ, यसरी मुना चाहिँ लिइरहेको छ, पलाइरहेको छ। र यसरी देख्न सक्नुहुन्छ, यहाँ पनि छ, यो पनि राम्रै जाएको छ। र विशेष गरी यो चाहिँ टिमुरको अलिकति माथि टुप्पामा चाहिँ यसरी मरिरहेको छ। यो कारण चाहिँ के हो, यो चाहिँ अलिकति मैले जानकार पाइनँ। यदि कसैले जानकार हुनुहुन्छ भने, यसको विज्ञ हुनुहुन्छ भने के कारणले चाहिँ यो टुप्पाबाट मर्छ, यसको जानकारी दिनुहोला। दिनुभयो भने एकदमै आभारी हुनेछु यहाँहरूप्रति। र जागेको ठाउँमा चाहिँ यसरी राम्रो भइरहेको छ। मर्ने त पानी बिना अथवा गोडमेल बिना नै मरेको हो, तर चाहिँ अलिकति माथि टुप्पामा चाहिँ मर्ने प्रयास भइरहेको छ। यो चाहिँ कारण के हो, यो चाहिँ यहाँहरू जान्ने विज्ञहरूले चाहिँ यसो जानकारी दिनुभयो भने म एकदमै आभारी हुन्थेँ यहाँहरूप्रति। र यसरी देख्न सक्नुहुन्छ, यो मेरो आफ्नै बारीमा हो, आफ्नै बारीमा लगाएको टिमुर भइसकेछ, यति राम्रै भएछ। हेर्नु न, बचेको ठाउँबाट यति ठुला नै भइसकेछ, मभन्दा पनि अग्लो भइसकेछ। लगभग समथिङ 5, 5.5, 5.5 फिटसम्म चाहिँ भइसकेको रहेछ। मभन्दा धेरै अग्लो भइसकेछ। मैले सानो बिरुवा लगाएको थिएँ, एकदमै सानो। कतिपय चाहिँ यसरी मरेको छ। यो चाहिँ पानी नपाएर, स्याहारसुसार नपाएर हो। म समय त्यस्तै भएको कारणले गर्दाखेरि यसरी देख्न सक्नुहुन्छ, यहाँ पनि छ। यसरी यसले फल पनि दिएको रहेछ। यहाँहरूलाई चाहिँ यो फल पनि देखाउन गइरहेको छु। फल यसरी फल, यो फल, यो चाहिँ फलेको हो, फल दिन गइरहेको छ। 2 वर्षपछि चाहिँ यसले फल दिँदो रहेछ। त्यसैले यसले चाहिँ राम्रोसँग स्याहार सुसार गर्ने हो भने राम्रो फल दिँदो रहेछ भन्ने कुरा पनि मैले बुझेँ। र टिमुर खेती गर्दाखेरि कुनै त्यस्तो चाहिँ दुःख चाहिँ छैन, समय दिन सक्नु पर्यो, वस्तुभाहरू छोडिदिनु भएन। पानीको पनि अब चैत वैशाख चाहिँ पानीको चार पनि गर्नु पर्दो रहेछ, त्यही हो। अनि चाहिँ यहाँ पनि सानो सानो छ, यो चाहिँ यो अलि बढ्न नसकेको रहेछ, सानो छ। यो पनि राम्रो छ, एकदमै राम्रो छ। आशा छ यो पनि राम्रो हुन्छ भन्ने मलाई लागिरहेछ। धन्यवाद यहाँहरूले मेरो यो सानो भिडियो टिमुरको बारेमा सानो भिडियो क्लिप बनाएर यहाँहरूमाझ पस्कन पाएँ, यहाँहरूले हेरेर साथ दिनुभयो, यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। आगामी दिनमा चाहिँ म अझै धेरै टिमुरको बिरुवाहरू धेरै लगाएको चाहिँ यहाँहरूमाझ भिडियो बनाउनेछु। हस् त, धन्यवाद।